Good morning and welcome back to our new vlog. सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। अनि आज फाइनली जाँदैछु म माइत। सानीले उहाँ खाना खुवाइरहेको छु, रुँदैछिन्। कार्टुन हेर म आइहालेँ। छोरोलाई चाहिँ थाहा छैन, छोरोलाई चाहिँ सरप्राइज दिन लागेको मैले चाहिँ, मम्मी पापालाई चाहिँ थाहा। अब एकैचोटि घरमा गएर छोरोलाई बताउँछु। अनि म चाहिँ जान लाग्छु वीरगन्ज गएर त्यहाँबाट लिन आउँछ भाइ, अनि त्यहाँबाट जाने हो भाइसँग। सो म बाटोहरू पनि अपडेट गराउँछु के कस्तो छ। अनि नानीलाई चाहिँ खाना खुवाएरै जाऊँ भनेर खाना खुवाइरहेको थिएँ मैले नानीलाई चाहिँ। अनि अब म चाहिँ अब खै खाना खान्छु कि बाटोमा खान्छु केही थाहा छैन। I am very much excited. खानै खाँदिनँ कि यो त खै यसरी मुखमा फुलाएर बस्ने। के गरेर खुवाउनु होला मैले यसलाई, के गरेर चाहिँ माम खुवाउने होला यसलाई? एक घन्टा लाग्छ खुवाउनुलाई, त्यो पनि उम् गरेर बस्छ के। यस्तो रिस उठाउँछ नि मलाई, म त दिक्क भइसक्यो भनेको। छिटो छिटो खुवाएर निस्कौँ भनेको यस्तो दिमाग खराब गर्छ यो केटीले। अब मैले कतिखेर पकाउनु, कतिखेर यसलाई खुवाउनु, कतिखेर रेडी हुनु। सान्वी यस्तै हो मुख, हनुमानजी जस्तो। छिटो गर न, दादा नजानी, दादामा वेट गरेर बस्नु भएको छ। सो म बाटोमा हजुरहरूलाई अपडेट गराउँछु। अब रेडी हुन्छ यसलाई खुवाएर, अनि त्यसपछि हामी निस्किन्छौँ।
पत्नी आ गेली छ। बेगर लाग्छ नि ब्यागमा उतार।
आऊ त नि खुसी।
हाई सरप्राइज।
सानवी, सानवी, सानवी,
को आयो को?
यो पो सरप्राइज हो।
अनि रो लगलै रो लगलै ज्या रो लगलै रो लगलै ज्या। के रुन लाग्यो? रुन लाग्यो?
क्या हो गया हो गया छ सुन्नु न।
हगै छैन। खै त मम्मीलाई मतलब छैन त, मम्मीलाई मतलब छैन त। सारू धान
तपाईँ बसमा आउनु भएको हो कि के छ?
सुमोमा पा मामाले त रो लगलै।
मामा नाइखे, मामा नाइखे, ए मामा।
आइसक्यो फाइनली गाइज घर। यो त खुसी भएर धन्नै रोको यो गर्मीले गर्दा यस्तो च्यातेको चुत्तेको च्यातेको किन लगा?
यतिकै मन लाग्यो। मेरो नयाँ त्यो किन बेल्ट ल्याउनु भयो?
अनि नानाले भन्नु पर्थ्यो नि त यस्तो स्यान्डो किनिदिनु अर्को भनेर।
स्यान्डो स्यान्डो छ त 50वटा।
अनि यो किन च्यातेको लगा त? कस्तो लाग्यो तिमीलाई एक सरप्राइज?
आज राम्रो पापाले यो सरप्राइज भेट्नुभयो। अब मेरो फोन भन्छ।
पापाले अर्को पनि सरप्राइज पठाइदिएछ सानोलाई।
अनि मेरो फोन पनि बनाइदिनुहुन्छ।
हो, छोरी पनि खुसी छिन्।
तर यो त्यो फोन छ नि, त्यो फोन कहिले काहीँ त्यो हुन्छ नि बत्ती गयो भने त्यसको लागि त्यो हुन्छ नि इमर्जेन्सीहरूको लागि त्यो फोन राख्छु। त्यसमा फ्री फायर पब्जी खेल्न अहिले। त्यही मामा
त्यहाँ टिभी चलिरहेछ, गर्मी छ, फ्यान चलिरहेछ। यो चाहिँ पुरानो दराज, हाम्रो जन्म कर्म नभएको बेलादेखिको यो चाहिँ पुरानो घर हो।
मम्मी मम्मी तपाईँको लागि पनि मैले एउटा सरप्राइज राखेको थिएँ, तपाईँ आउनुभयो भने तपाईँलाई दिन्छु।
अनि उता छ नयाँ घर। के सरप्राइज मेरो लागि? सरप्राइज हरायो, छोडिदेऊ, पछि भेटेपछि देऊ। सानबु, ए सानबु, ए सानबु।
यही कहिसके कहीँ राखेको छु कि कस्तो
अब जान्छु उतातिर, सबैजनालाई भेट्छु। अहिले यहाँ एकछिन थकाइ मारिरहेको छु बसेर। सरप्राइज लिएर आएँ।
अर्को अर्को एउटा सरप्राइज होला
आमामामा, यो सरप्राइज हो। ल thank you so much.
Mummy, के तपाईँहरूको घाउ लाग्यो भने त्यो यो पार्ट निस्किन्छ।
ल ल, उयो बहिनीले सबै सामान फाल्न थालिसक्यो नानाको।
यस्तै सबै घाउ ठिक। अस्ति नैको मम्मी अस्ति।
भाँडाकुँडा धोएर भर्खर बस्दैछु अब एकछिन रेस्ट गर्नलाई। नानी खेल्दैछ यहीँ। अनि यो चाहिँ मेरो माइती घर हो। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि अब यताको यो जुन झ्याल देखिरहनु भएको छ नि, यो यताको यो झ्याल छ नि, यो झ्याल यो चाहिँ पुरानो घर हो क्या, पुरानो एक तल्ले घर हो। यो ठुलो छ पुरा, त्यो हाम्रो हजुरबुवाहरूले बनाउनु भएको। अनि यो रुम पनि त्यसैमा अट्याच छ होइन, यो रुम चाहिँ त्यही घरको हो। अनि पछि चाहिँ हाम्रो बुवाले अब यो यता घर हाम्रो पछि बनेको होइन। अनि यो घर सँगसँगै यो रुम चाहिँ हाम्रो थियो कि। यो रुममा कस्तो छ भने सबै खलकको एउटा एउटा रुम छ कि यो घरमा चाहिँ। अनि यो घर रुम चाहिँ हाम्रो थियो। अनि त्यसपछि अब यो हाम्रो उतापट्टि छ कि, यसको गेट चाहिँ उता यो झ्याल देखिरहनु भएको छ नि, ऊ त्यो झ्याल हो, त्यो चाहिँ गेट थियो पहिलातिर। आँगन उता छ, उसको मेन गेट पनि उता बाहिर छ के। अनि पछि बुवाले अब उता बन्द गरेर उता जहाँ गइँदैन नि त, हामी सबै यतै हो। अनि त्यही भएर उताको झ्याल बन्द गरेर अनि यता यो गेट पछि निकालेको क्या। पहिला यो झ्याल थियो अनि अहिले ढोका बनाउनु भएको छ। सो यो चाहिँ मेरो माइती घर हो। अनि यो चाहिँ काठहरू चाहिँ उता हाम्रो अर्को पनि एउटा घर थियो, त्यहाँ चाहिँ अब मेरो ठुलो बुवाहरूले अब अर्को पक्की घर बनाउँदै हुनुहुन्छ। अनि त्यहाँ अटेन के, जस राम्रोसँग बन्न पाएन घर। अनि त्यही भएर त्यो उताको जस साटासाट गरेको जग्गा चाहिँ उताको हामी लिन्छ, यताको तिमीहरूले भनेर। अनि यो रुम छ नि, यताको यो रुम छ एउटा, यो झ्याल देखिरहनु भएको छ त्यो रुम, यो रुम र यति यो जग्गा चाहिँ अब हामीले लिने भयो। अनि उताको चाहिँ उहाँहरूले बनाउनु भइरहेछ। अनि त्यही भएर सबै उताको त्यो घरको काठहरू सबै यता ल्याएर राखेको छ क्या मम्मीले। अनि यस्तै छ गाइज, अब आज थकाइ लागिरहेछ, मैले अब अगाडि सुट गर्छु गर्दिनँ थाहा छैन।
भाँडाकुँडा धोएर सकाएँ। अब उता मम्मीले माथि गहुँ सुकाउनु भएको छ, गहुँ उठाउन जान्छु। अब यो बढाल्छु। घर आएपछि त काम त यति धेरै हुन्छ नि, गर्मी पनि यस्तो छ यहाँ तराईमा त, गर्मी त कुरै नगर्नु, घाम यस्तो चर्किरहेछ अहिलेसम्म पनि। 4:30 बजिसक्यो, अहिलेसम्म यस्तो घाम चर्किरहेछ, यस्तो गर्मी भइरहेछ नि। अब मेरो पुरै होम टुर, माइतको होम टुर अब पछि नै गरौँला, एक दिन कुनै स्पेसल एपिसोडै बनाउँछु म त्यसको चाहिँ। उता पनि छ, किनभने हाम्रो उता किचन चाहिँ उता छ, यो ढोका देखिरहनु भएको छ, यो भकारी हो, धान राख्नलाई चाहिँ हाम्रो भकारी यो युज हुन्छ। अनि पहिलाको घरहरू सबै यस्तो हुन्थ्यो क्या, यो कच्ची घर हुन्थ्यो। अनि पछि चाहिँ सबैले अब बनाउनु थाल्यो होइन। अलिक फोहोर फोहोर हुन्छ तराईमा घरहरू, तर केही छैन, जन्मेको हुर्केको आफूलाई त रमाइलो लाग्छ। ओइ मेरो छोरी कहाँ गयो? म मेरो छोरी उता गयो, कुचो लिन गयो। कुचो बढाला बढाला मेरो छोरो बढाला। अनि यो सबै अब कुनै दिन फुर्सदले म ब्लग बनाउँछु फुल डिटेलमा। मम्मी मेलमा जानुभएको छ, मम्मी आएपछि नानीले हेर्नुहुन्छ, अनि म जान्छु गहुँ उठाउँछु माथि। अनि त्यसपछि यता पनि यो सबै सघाउनु छ काम। अनि आनन्द लागिरहेको घर आएर, कस्तो मनै खुसी हुन्छ कि अब सबै जस बोल्ने मान्छे यताउता सबै अब जो देखे नि बोल्छन् होइन, नि हालखबर सोध्छन्, जस बोल्छन्हरू भन्दा नि अब सहरमा बसेपछि त के छ र, त्यही एउटा रुममा यो रुमबाट त्यो रुममा, त्यो रुमबाट यो रुममा, अनि यस्तो दिक्क लाग्छ। यसो गाउँमा आएपछि यस्तो रमाइलो लाग्छ नि। अनि मम्मीले चाहिँ पुरै जङ्गलै बनाउनु भएछ। यो चाहिँ अम्बाको बोट हो, उता चाहिँ पारिजातको बोट, आँपको बोट, अनि यो फुल चाहिँ मैले रोपेको फुल हो, यो उसको हेबिस्कस हो, यो चाहिँ मैले रोपिदिएको थिएँ मन्दिरबाट ल्याएर, अनि यत्रो भएछ अहिले चाहिँ। सो गाइज यही छ, अब साफसफाइ गर्छु अनि त्यसपछि अब केही सुट गऱ्यो भने सुट गरिहालेँ, नभए अब बिजी हुन्छु, गाउँमा आएपछि त मोबाइल उठाउनु फुर्सद हुँदैन। सो त्यही पनि म टाइम निकालेर केही के भयो भने सुट गर्छु हजुरहरूको लागि भए पनि, अनि अपलोड गर्छु, हेरिदिनु होला। अहिलेलाई अब गएँ काम गर्न म चाहिँ। बित्तिकै मेरो छोरीले कुच्चो उठाइसक्यो, कुच्चो लगाउँदैछ घरमा। सानवी, ए सानवी के गर्दैछौ? कुच्चो लाउँदैछौ? म मेरो छोरो कुच्चो लाउँदैछ, मेरो छोरो ज्ञानी हुन्छ। दादा मोबाइलमा बिजी, बहिनी यहाँ कुच्चो लाउँदैछ, घर बढाउँदैछ।